साथीहरू, सामाजिक सञ्जालमा यो एकदमै ऊर्जावान भिडियो छ है साथीहरू, तपाईहरूले हेर्नै पर्छ र यो हेरेर मनन गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला। उहाँ दिदीले भनिराख्नु भएको छ, मेरो शरीरमा रगत हुन्जेल म राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई नि साथ दिन्छु, सपोर्ट गर्छु, किनभने बुझ्नेले मात्र, सकारात्मक व्यक्तिले मात्र र देश बनाउनु पर्छ भन्ने मान्छेले मात्र रवि लामिछानेको समर्थन गर्छ। तर शेरबहादुर देउवा, प्रचण्ड, ओली लगायतका भारी बोकेर हिँड्ने, झोला बोकेर हिँड्नेले चिन्दैनन् भनेर कडा रूपमा दनक दिनुभएको छ, आक्रोश व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा यस्ता आक्रोशहरू हामीले देख्दै आएका हौँ, किनभने यो आक्रोश सचेत जनताहरूले बुझेर एकदमै राम्रो बाटो रोज्नुपर्ने हुन्छ। उहाँ दिदीले एकदमै कडा दनक दिनुभएको छ। एकपटक चुनाव आउने बेलामा यो भिडियो हेरौँ र हरेक पटक यो भिडियो हेर्दै हामीले मनन गर्नुपर्छ। हेरौँ है त।
शेरे ओली प्रचण्डका झोलेहरू सुन, जबसम्म मेरो जिउमा रगत छ नि तबसम्म जय घन्टी रबिलाई नै भोट हालिन्छ, रवि दाइलाई नै। तिमीलाई के थाहा, बुझ्नेलाई शेरखण्डा, नबुझ्नेलाई खुर्पाको मेढे। रबिलाई चिन्नेले मात्रै चिन्छ, बुझ्नेलाई मात्रै बुझ्छ, नबुझ्नेलाई के थाहा। जय घन्टी।
एकदमै नबुझ्नेलाई के थाहा त, बुझ्नेलाई मात्रै थाहा छ रवि लामिछाने को हुन्, कस्ता काम गर्दै आएका थिए र के गर्न चाहिरहेका छन्, के कस्तो परिवर्तन ल्याउन चाहेका छन् भन्ने कुराहरू बुझ्नेलाई मात्रै थाहा हुन्छ भनेर तपाईँले जे भन्नुभयो नि सत्य कुरा भन्नुभएको छ। र सकारात्मक व्यक्तिहरूले जो देश बनाउनुपर्छ, अब भने जनताहरूलाई सुख शान्ति दिलाउनुपर्छ भनेर जो अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूले समर्थन गर्नु नै हुन्छ र उहाँहरूले आलोचना गर्नुहुने छैन। तपाईँले जे भन्नुभयो सत्य कुरा भन्नुभयो, मलाई भने अति नै मन पर्यो। साथीहरूलाई उहाँ दिदीको कुरा कस्तो लाग्छ र रवि लामिछानेको बारेमा तपाईँहरूले के कसरी सोच्नुभएको छ र अब आउँदो चुनावमा तपाईँहरूले कसलाई भोट दिँदै हुनुहुन्छ त, अब कस्तो नेपाल हेर्न चाहनुहुन्छ त, कृपया कमेन्ट गर्नुहोला र यो भिडियो सचेतनाको लागि सक्दो सेयर गर्नुहोला।